नमस्कार साथीहरू, तपाईहरुले मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियो एकदम नै महत्त्वपूर्ण हुनेछ। मलाई थाहा छ कि तपाईहरुमध्ये धेरैजना साथीहरूले 1500 रुपैयाँ कर तिरेर अझै लामो समयदेखि नै आफ्नो ड्राइभिङ लाइसेन्स स्मार्ट कार्ड पाउनु भएको छैन। तपाईहरुमध्ये कतिजना साथीहरूले पनि ड्राइभिङ लाइसेन्स नआएसम्म हामीले गाडी चलाउन मिल्छ कि मिल्दैन भन्ने चिन्तामा हुनुहुन्छ। चिन्ता नलिनुहोस्। आजको यस भिडियोमा मैले हजुरलाई दुईटा कुरा सिकाउने छु। पहिलो कुरा साथीहरू, कसरी हजुरले आफ्नो अनलाइनबाट नै आफ्नो स्मार्ट कार्डको लाइसेन्सको स्ट्याटस के रहेको छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ भने, दोस्रो कुरा के हो साथीहरू, हजुरको स्मार्ट कार्ड नआएसम्म कसरी नै हामी अनलाइनको प्रयोग गरी एउटा टेम्पोररी कार्ड हामीले अनलाइनबाट निकालेर प्रयोग गर्न सक्छौँ, त्यसको बारेमा साथीहरू सम्पूर्ण जानकारी मैले यस भिडियोमा बताउने छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नु होला, जसले गर्दाखेरि हजुरले सम्पूर्ण जानकारी थाहा पाउनु। साथीहरू, हामी सुरु गरौँ। साथीहरू, हजुरले आफ्नो मोबाइल या कम्प्युटरमा पहिला क्रोम ब्राउजर खोल्नु होला। त्यसपछि क्रोम ब्राउजरमा ओपन गर्नु होला। त्यहाँ गएर हजुरले वेबसाइटमा लेख्नु होला dotm.gov.np। यो लेखेर साथीहरू सर्च गर्नु होला। हजुरले सर्च गर्ने बित्तिकै साथीहरू हजुरहरू समक्ष यातायात व्यवस्था विभागको ओरिजिनल वेबसाइट ओपन हुनेछ। त्यसपछि हजुरले तेस्रो नम्बरमा रहेको सवारी चालक अनुमति पत्रमा क्लिक गर्नुहोला। त्यसपछि अनलाइन सवारी चालक अनुमति प्रणालीमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू हजुरले हेर्न सक्नुहुन्छ यहाँ हजुरको कार्ड प्रिन्ट भएको छ कि नै चेक गर्नको लागि यहाँ प्रिन्ट चेक भनेर दिएको छ। त्यसपछि हजुरको लाइसेन्स आफ्नो सर्च गर्नको लागि लाइसेन्स सर्च दिएको छ। पहिला सुरु साथीहरू हामीले आफ्नो लाइसेन्स कार्ड प्रिन्ट चेक गरौँ है। साथीहरू, यहाँ क्लिक गर्नुहुन्छ भने हजुरहरूले यस्तो खालको इन्टरफेयर आउँछ। यसमा हजुरको अङ्ग्रेजीमा नाम सोधेछ। साथीहरू, हजुर जुन कार्ड पाउनुहुन्छ नि 1500 रुपियाँ तिरेको, त्यसमा हजुरको नाम लेखेको हुन्छ, सेम टु सेम नाम साथीहरू यहाँ लेखिदिनु होला। त्यसपछि हजुरहरूले आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर जुन हुन्छ त्यहाँ यस्तो म फोटो लगाइदिन्छु साथीहरू। यहाँ हेर्नु होला, हजुरको ड्राइभिङ लाइसेन्स यहाँ नम्बर यहाँ दिएको हुन्छ साथीहरू, यहाँ हेर्नु होला। त्यो अनुसार हजुरको यहाँ सेम टु सेम लेख्नु होला, 073665। यो गर्ने बित्तिकै साथीहरू अवस्था जाँच गर्नु होला। यदि हजुरहरूको कार्ड प्रिन्ट भइसकेको छ भने साथीहरू यहाँ हजुरको नाम, प्रकार र कहिले पठाएको र कुन शाखामा पठाएको छ भन्ने कुरा साथीहरू यहाँ देखाइदिन्छ। त्यसपछि अब हजुरहरूले म अर्कोतिर लान्छु, यो ट्याबलाई क्लोज गर्नु होला साथीहरू, वा ब्याक गर्नु होला। ब्याक गर्ने बित्तिकै हजुरले फेरि त्यो इन्टरफेयरमा जानुहुन्छ। यहाँ जाने बित्तिकै हजुरहरूले लाइसेन्स सर्च भन्ने अप्सन हेर्नुभएको छ साथीहरू, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गर्ने बित्तिकै हजुरहरूको स्मार्ट कार्ड लाइसेन्स सर्चको लागि डेट अफ बर्थ र लाइसेन्स नम्बर मागेको छ साथीहरू। डेट अफ बर्थ चाहिँ एडीमा हुनु पर्यो, इङ्ग्लिसमा हुनु पर्यो। त्यसैले हजुरहरूले आफ्नो इङ्ग्लिसको डेट अफ बर्थ यहाँ राख्नु होला। त्यसपछि हजुरको लाइसेन्स नम्बर यहाँ राख्नु होला। लाइसेन्स नम्बर राखिसकेपछि हजुरहरूले तल हेर्न सक्नुहुन्छ यहाँ क्याप्चा दिएको छ। यो क्याप्चा जसको त्यस्तै फिल गर्नु होला साथीहरू। पछि हजुरले लाइसेन्स सर्च भन्ने अप्सन हेर्नुभएको छ, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गर्ने बित्तिकै हजुरहरूले हेर्न सक्नुहुन्छ साथीहरू, त्यहाँ क्लिक गर्ने बित्तिकै हजुरहरूले हेर्न सक्नुहुन्छ साथीहरू, मेरो स्मार्ट कार्ड जुन टेम्पोररी कार्ड भनिन्छ अनलाइनबाट निकाल्ने, त्यो कार्ड यहाँ आइसकेको छ। मेरो नाम, मेरो नागरिकता नम्बर, पुरै डिटेलहरू, एड्रेस र मेरो ब्लड ग्रुप र क्याटेगोरी के रहेको छ साथीहरू पुरै लेखेर मेरो फोटोसहित यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ। मेरो ड्राइभिङ लाइसेन्स आइसकेको छ। अब यसले मैले के गर्न सक्छु साथीहरू, यसलाई स्क्रिनसट गरेर मैले कम्प्युटरमा सेभ गर्न सक्छु, या यसलाई हामीले स्क्रिनसट गरेर कुनै नजिकमा भएको प्रिन्टिङ प्रेसमा गएर त्यहाँ गएर यस कार्डले देखाएर हामीले एउटा स्मार्ट कार्ड सानो बनाउन सकिन्छ, जसलाई हामीले लिएर अस्थायी रूपमा हिँड्न सकिन्छ। यसरी नै साथीहरू हजुरहरूले आफ्नो लाइसेन्स कार्डको प्रिन्ट चेक र लाइसेन्स सर्च गर्न सक्नुहुनेछ। यसरी साथीहरू तपाईँहरूले पनि हजुरले आफ्नो स्मार्ट कार्ड हेर्न सक्नुहुन्छ र यसबाट हजुरले प्राप्त गरेको स्मार्ट कार्ड कानुनी रूपमा वैध छ। हजुरले पनि कतै पनि ट्राफिकमा चेकिङमा पऱ्यो भने साथीहरू हजुरले यो कार्ड देखाएर हजुरहरू त्यो चेकिङहरूबाट पास हुन सक्नुहुन्छ र यो कानुनी रूपमा पूर्ण रूपमा वैध भएको कारणले गर्दाखेरि हजुरले ट्राफिक चेकिङ पनि आरामले पास गर्न सक्नुहुनेछ। टेम्पोररी कार्डहरू साथीहरू अनलाइनबाट निकालेर हजुरले प्रयोग गर्न सक्नुहुनेछ। त्यसैले साथीहरू अब हजुरहरूले चिन्ता लिनु पर्दैन, हजुरको स्मार्ट कार्ड ओरिजिनल नआएसम्म हजुरले यसरी टेम्पोररी कार्ड निकालेर हजुरले प्रयोग गर्न सक्नुहुनेछ। यो भिडियो हजुरहरूको लागि उपयोगी होला भन्ने आशा गर्दछु साथीहरू। यदि हजुरको साथीहरू पनि यस्ता खालका समस्यामा परेका छन् भने हजुरले यो भिडियो सेयर गर्न नभुल्नुहोला। यस्ता खालका भिडियोहरू साथीहरू मैले आगामी दिनमा ल्याउने छु। हजुरले यदि यो भिडियो मन पर्यो भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला, जसले गर्दाखेरि हजुरलाई डेली टु डेली लाइफमा आएको प्रब्लमहरू सल्भ गर्नको लागि सजिलो हुनेछ।
र मेरो च्यानल सब्सक्राइब गरी बेल आइकन अन गर्नुहोला, जसले गर्दा मैले अपलोड गरेको भिडियोहरूले हजुर समक्ष छिटो नै आउनेछ। आजको लागि यति नै साथीहरू। यस भिडियोमा म पछि हजुरले पनि यस्तै खालको समस्या समाधानका भिडियोहरू पनि हजुरले आगामी दिनमा ल्याउने छु। आजको लागि यति नै, धन्यवाद।